मात्र 11,50,000मा सनरुफ भएको भिन्टेज गाडी पाउन सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ हजुरहरूले पाँच पाँचवटा क्रेटा एकै ठाउँमा पाउन सक्नुहुनेछ। सुन्नुहोस् त, डिएन अटोमोबाइल्समा 15 मोडलभन्दा माथिका सवारी साधनमा सबैमा हामीले 50% फाइनेन्स गर्दै आइरहेका छौँ। अब ढुक्क हुनुहोस्, डिएन अटोमोबाइल्समा एक्सिडेन्टल फ्री गाडीहरू बाई ब्याक ग्यारेन्टीको साथमा खरिद बिक्री गर्दै आइरहेको छौँ। यति मात्र कहाँ हो र हजुर, डिएन अटोमोबाइल्समा हजुरहरूसँग भएका सवारी साधनको उचित मूल्याङ्कनका साथ खरिद तथा सट्टापट्टा पनि गरिनेछ।
नमस्कार, म राजकुमार देवकोटा अनि यो डिएन अटोमोबाइल्स प्राली बाफल काठमाडौँ। अटो बजार युट्युब च्यानल मार्फत प्रत्येक महिनाको दुई पटक डिएन अटोमोबाइल्सको प्राङ्गणमा रहेको सवारी साधनको बारेमा जानकारी दिने गरेका छौँ। सोही क्रममा आज पनि जानकारी दिन गइरहेका छौँ। अन्तिमसम्म भिडियो हेर्नु होला। पहिलो सवारी साधनको बारेमा जानकारी गर्न गइरहेको छु। यो रहेको छ मित्सुबिसी आउटल्यान्डर 2015 मोडलको। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दा नि sunroof, automatic gear, cruise control, dual airbag, alloy wheel disc, ABS लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा 51 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थोरै थपघट भन्ने कुरा त भइहाल्छ। त्यसै गरी अर्को सवारी साधनको बारेमा जानकारी गराउन गइरहेको छु। यो रहेको छ टोयोटा। टोयोटा भन्ने बित्तिकै नामै काफी छ, त्यसमा पनि 7 सिटर टोयोटाको रस 2018 मोडलको। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दाखेरि dual airbag, company coated cassette, alloy wheel disc, ABS लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। टोयोटा भन्ने बित्तिकै ब्रान्ड नामै काफी छ, त्यसमा पनि मूल्य पनि मिलेर यसको पनि हामीले जम्मा 49 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थपघट भन्ने कुरा त भइ नै हाल्छ, होइन त? त्यसै गरी अर्को सवारी साधनको बारेमा जानकारी गर्न गइरहेको छु। यो पनि टोयोटाकै रहेको छ। यो चाहिँ टोयोटाको प्राडो भिएक्स 2015 मोडलको। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दाखेरि छवटा airbag, alloy wheel disc, ABS, four wheel drive लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। मूल्य सस्तो, अप्सन प्रशस्त। सस्तो त भन्नुभयो, कति मूल्य होला भनेर सोचिरहनु भएको छ भने यसको पनि हामीले मूल्य 1 करोड 55 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थोरै थपघट भन्ने कुरा त भइ नै हाल्छ। त्यसै गरी अर्को सवारी साधनको बारेमा जानकारी गराउन गइरहेको छु। यसको त नामै जिप, जिप भन्ने बित्तिकै नामै काफी छ। मोडल 18, पैसाको कुरा गर्नुहुन्छ भने जम्मा 50 लाख। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दाखेरि dual airbag, company coated cassette, alloy wheel disc, ABS लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। भएन त काहीँ त जिप चढ्ने रहर पुरा गर्नु मन छ भने एकपटक अवश्य डिएन अटोमोबाइल्समा पाल्नु होला। त्यसै गरी अर्को सवारी साधनको बारेमा जानकारी गर्न गइरहेको छु। यो पनि टोयोटाकै रहेको छ, तर यो चाहिँ हाइलक्स 2018 मोडलको। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दाखेरि four wheel drive, four power window, AC, power steering, dual airbag लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा 72 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने केही थपघट भन्ने कुरा त सदा चाहिँ भइहाल्छ। हेर्नुहोस् त काहीँ त, एउटै रोमा चारवटा क्रेटा। क्रेटा लगायत अन्य भित्र रहेका सवारी साधनको बारेमा जानकारी दिनको लागि सदा चाहिँ मिलन कार्की आउँदै हुनुहुन्छ। मलाई चाहिँ यो एपिसोडबाट बिदा दिनुहोस्। एउटा भनाइ छ नि डिएन अटोमोबाइल्सको, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्, ग्राहक बनेर आउनुहोस्, साथी बनेर जानुहोस्। हस् त, धेरै धेरै धन्यवाद। अर्को हप्ता फेरि भेटौँला। आज चाहिँ मलाई बिदा दिनुहोस्। हाम्रो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्, किनभने नयाँ नयाँ सवारी साधनको बारेमा तुरन्त जानकारी भइहाल्छ। हस् त, धन्यवाद।
यो नयाँ फेसलिफ्टवाला, अगाडि त ग्रिलै छैन, यो त होइन होला भन्नुहुन्छ होला। 21 मोडलको हल्का मोडिफाई मात्रै गरेको गाडी हो। यसमा चाहिँ हजुरले सनरुफ र मनरुफ पनि पाउनुहुन्छ, push start, airbag, ABS, alloy wheel, defogger, wiper सम्पूर्ण फिचर्स पाउनुहुन्छ। नयाँ फेसलिफ्टमा रहेको क्रेटा यो रहेको छ। 53.5 लाख रुपियाँ भनेर आस्किङ प्राइस राखेको छौँ। गाडी चित्त बुझ्यो भने प्राइसमा नेगोसिएबल रहेको त छँदै नै छ।
र नम्बर 2मा फेरि पनि क्रेटा।
फेरि पनि क्रेटा। म्यानुअल चलाउनलाई झ्याउ लाग्छ, मलाई त अटोमेटिक चाहियो भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् त, अटोमेटिक ट्रान्समिसनमा रहेको गाडी पाउनुहुन्छ। यो पनि 21 मोडलमै रहेको गाडी। यसमा चाहिँ केही पनि मोडिफिकेसन छैन, सबै हजुरले कम्पनी फिटेड नै पाउनुहुन्छ। यसमा हजुरले ट्र्याक्सन कन्ट्रोल पाउनुहुन्छ र अटो हिल पनि पाउनुहुन्छ, जुन हजुरको म्यान्डेटरी नै हो यो अटोमेटिक गाडी चलाउँदाखेरि चाहिँ। र हजुरको यसमा नि airbag, ABS, alloy wheel, defogger, wiper, sunroof, moonroof लगायतको सम्पूर्ण फिचर्स हजुरले यसमै नै पाउनुहुन्छ। 58 लाख रुपियाँ भनेर कोट गरेको छौँ, नेगोसिएबल रहेको छ।
र तेस्रो नम्बरमा फेरि पनि क्रेटा।
फेरि क्रेटा। 50को रेन्जमा त महँगो भयो मलाई यार, अलिकति सस्तो छैन भन्नुहुन्छ भनेदेखि चाहिँ जम्मा 44 लाख भनेर हामीले आस्किङ प्राइस राखेको छौँ। प्राइसमा चित्त बुझ्यो भने नेगोसिएबल रहेको त छँदै नै छ र साथमा 50% फाइनेन्स पनि छ। बाइक स्कुटर चढ्नुहुन्छ भने त्योसँग पनि एक्सचेन्ज गर्न मिल्छ। यो हजुरको 19 मोडलमा रहेको गाडी, यसमा नि हजुरको एसएक्स भेरिएन्टको रहेको हो। यो टप मोडलमै रहेको गाडी पाउनुहुन्छ। BS4 जेनेरेसनको टप मोडल यसमा नै पाउनुहुन्छ। प्रोजेक्टर हेडलाइट जुन चाहिँ रोटेट घुम्ने गर्छ, 190 mmको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, defogger, wiper, airbag, ABS, alloy wheel सम्पूर्ण फिचर्स रहेको छ, नेगोसिएबल यसमा पनि।
र फेरि पनि चौथो नम्बरमा क्रेटा।
यो पनि क्रेटा नै। त्यो पनि महँगो भयो भन्नुहुन्छ भने यो त पक्कै सस्तो हुन्छ है। मात्र हजुरलाई 35 लाख नेगोसिएबल।
सेम 19 मोडलमा जे थियो त्यही नै पाउनुहुन्छ यसमा नि। SX top model, metallic grey कलरमा, एकदम डिमान्डेड कलर हो। Airbag, ABS, alloy wheel, defogger wiper, climate change सेन्सरदेखि सम्पूर्ण फिचर्स हजुरले यसमा नै पाउनुहुन्छ। 50% फाइनेन्स पनि रहेको छ। आएर हजुर एकचोटि टेस्ट ड्राइभ गर्नुहुन्छ। मूल्य भनिहाले 35 लाख, नेगोसिएबल रहेको छ।
र त्यस्तै गरी पाँचौँ नम्बरमा त यो?
पाँचौँ नम्बरमा पनि क्रेटा, यो पनि 19 मोडलको गाडी पाउनुहुन्छ। मेटालिक ग्रे कलरमा रहेको गाडी पाउनुहुन्छ। एसएक्स भेरिएन्टमा रहेको, push start, airbag, ABS, 190 एमएमकै ground clearance, projector headlight जस्ता फिचर्सहरू चाहिँ यो गाडीमा पाउनुहुनेछ। आस्किङ प्राइस हामीले सेम 44 लाख रुपियाँ भनेर कोट गरेको छौँ। गाडी चित्त बुझ्यो भने पैसामा त नेगोसिएबल रहेको छँदै नै छ।
र त्यस्तै गरी अलिकति अब उता जान गएँ मैले, अमेरिकन ब्रान्ड गाडी देखेँ है त अब।
फेरि नि हेर्नुहोस् त, फेरि पनि हजुरले फोर्ड गाडी पाउन सक्नुहुन्छ। यो फोर्डको हजुरको ट्रेन भेरिएन्टमा रहेको फिगो गाडी पाउनुहुन्छ। अस्ति अस्ति आइफोन भनेको खासै बिक्री नै भएन, यो चाहिँ फिगै हो है, आइफोन कलर नभन्ने फिगोको कलर हो, आइफोनले लिएर गयो भन्ने हो। अब 178 एमएमकै ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। 1200 सिसीको पेट्रोल इन्जिन गाडी आउँछ। माइलेज पनि राम्रो दिन्छ, मेन्टेनेन्स पनि त्यति साह्रो महँगो छैन है। हजुरले सुनिराख्नु भएको छ यो महँगो छ भन्ने, तर त्यस्तो महँगो पनि छैन, सस्तो नै छ। अब 11,000 किलोमिटरमा एकचोटि सर्भिसिङ गर्ने र 5,000 कुदेको एकचोटि सर्भिसिङ गर्नेमा त फरक परि नै हाल्छ। आएर एकचोटि भिजिट गर्नुहोस्, दुईजना अनर हुनुहुन्छ। आस्किङ प्राइस 16 लाख भनेको छौँ, नेगोसिएबल छ, 16 मोडलको गाडी हो।
र त्यस्तै गरी अस्ति त तिनवटा थियो, अब तिनवटामा एउटा यो बाँकी भयो।
एउटा यो बाँकी छ।
र त्यस्तै गरी निसान ब्रान्डको छ है सर?
निसान ब्रान्डको हजुरको यो जम्मा 9,000 किलोमिटर कुदेको गाडी हो। यो जेन्युन हो, जेन्युन हो। हजुरले कम्पनीमा लगेर देखाउँदा पनि हुन्छ। अब जम्मा 9,000 कुदेको गाडी सोरुममा भिजिट गरिराख्नु पर्यो त, डिएन अटोमोबाइल्स आइपुगिहाल्यो नि। यो हजुरको एक्सपी प्रिमियम, यसलाई ब्रेकडाउन भेरिएन्ट भन्छ, जुन चाहिँ टेक्ना भेरिएन्ट पनि भन्ने गरिन्छ। पछाडि डिफगर पाउनुहुन्छ, वाइपरहरू छ, एयरब्याग, एबिएस, पुस स्टार्ट जस्ता टन्न फिचर्स छ गाडीमा। आस्किङ प्राइस 33.5 लाख रुपियाँ, प्राइसमा नेगोसिएबल रहेको त छँदै नै छ।
र त्यस्तै गरी भर्खरै मात्र हाइलाइटमा भन्नुभएको थियो तपाईँले, मात्र 11.5 लाख रुपियाँमा सनरुफ गाडी होइन त?
सनरुफवाला गाडी भिन्टेज भन्ने कि नभन्ने? अब 11.5 लाखमा आउँछ सनरुफ भएको गाडी, भिन्टेज त भन्नु परिगयो नि, भिन्टेज नै हो यो। कियाको रियो 1400 सिसीमा रहेको पेट्रोल इन्जिन गाडी आउने गर्छ। सेडान गाडी हो यो चाहिँ, हजुरको 518 लिटरकै बुट स्पेस आउने गर्छ। मिरर भित्रबाटै मिलाउने आउँछ गाडीमा, जुनलाई चाहिँ हामी ओआरबिएम भन्छौँ। चारवटै पावर विन्डो छ गाडीमा, सनरुफ, एयरब्याग, टन्नै फिचर्स भएको गाडी पाउनुहुन्छ मात्र 11.5 लाखमा। अझ बाइक चढेर आइरहनु भएको छ, स्कुटर चढेर आइरहनु भएको छ, यो पनि दिन्छु भन्नुहुन्छ भने त्यसमा पनि रेडी है त। एसयुभी सेगमेन्टमा त्यही माथि हजुरको कोरियन ब्रान्डमा लग्जरीको अर्को नाम के हो भन्नुहुन्छ भनेदेखि चाहिँ हामी चाहिँ कियाको सेल्टस भन्ने गरेका छौँ है त, जुन सब कम्प्याक्टमा पर्ने गर्छ गाडी चाहिँ। र यस पनि अटोमेटिक ट्रान्समिसनमा आउने गर्छ। नयाँ फेसलिफ्ट हो, कसरी थाहा पाउनुहुन्छ भनेदेखि यो लोगोले गर्दै थाहा हुन्छ, कर्सिभमा आउने बित्तिकै नयाँ सेप। अटोमेटिकमा हजुरको स्वेट अब्जर्भेसन सिट, 518 लिटरको बुट स्पेस, 190 एमएमको ग्राउन्ड क्लियरेन्स, रियर सस्पेन्सन जस्ता धेरै फिचर्सहरू रहेको छ। 51 लाख रुपियाँ भनेर आस्किङ प्राइस राखेको छ, नेगोसिएबल रहेको त छँदै नै छ।
र त्यस्तै गरी निसान ब्रान्डको गाडी छ है मिलन सर यहाँ त।
यो हेर्नुहोस् त, ठ्याक्कै जम्मा 32,000 किलोमिटर कुदेको गाडी हो यो। जेन्युन कम्पनी हिस्ट्रीमा रहेको छ, सिङ्गल ह्यान्ड गाडी, ओरिजिनल पेन्टमा रहेको छ। काठमाडौँ भ्यालीमा कुदेको गाडी, माइनर टचअपहरू मात्रै गरेको छ गाडीमा, अरू केही छैन। यो नि 190 एमएमकै ग्राउन्ड क्लियरेन्स आउने गर्छ, push start, airbag, ABS, defogger, 418 लिटरकै internal boot space जस्ता फिचर्स चाहिँ यो गाडीमा आउने गर्छ। आस्किङ प्राइस पनि हामीले 27.5 लाख भनेर कोट गरेको छ, 5 वर्षको लागि फाइनेन्स गर्न मिल्छ।
र साथसाथै हामीले देख्न सक्छौँ होन्डाई ब्रान्डको छ, कुन हो सर यो चाहिँ?
यो भेन्यू यो एसएक्स टर्बो 1000 सिसीमा रहेको गाडी आउने गर्छ। सब कम्प्याक्ट क्रसओभर एसयुभीमा हुन्डाईले पछिल्लो टाइममा लन्च गरेको गाडी, जुन नेपालमा म्याक्सिमम बिक्री भएको गाडी पाउन सक्नुहुन्छ। i20 active पछाडि धेरै बिक्री भएको गाडी यो रहेको छ। किन बिक्री भयो भन्नुहुन्छ भने 1000 सिसीमा आउँछ, हाम्रो नेपाली ट्याक्सको लागि जम्मा 22,000 हुने भयो। र हजुरको 1400 सिसी बराबरकै टर्क जेनेरेट गर्ने गर्छ, जुन उकालो ओह्रालो गर्नको लागि मजाले हुने भयो। साथमा ग्राउन्ड क्लियरेन्स पनि 190 एमएमकै आउने गर्छ। माइलेज त हजुरको सिटीको लागि हजुरको 12-13को एभरेज माइलेज, हाइवेमा 20 प्लस। यति भइसकेपछि एसयुभी किन चढिराख्नु पर्यो? अब एसयुभी जस्तै फिल हुनलाई माथि सनरुफ पनि दिएको छ, मजाले मजाले यहाँबाट टाउको निकालेर फ्रेस हावा खाएर गाडी चढ्न पाइन्छ। 35.5 लाख तिरेसी, नेगोसिएबल।
र साथसाथै अब हामीले सुरुमा किया, निसान, होन्डाई त हेऱ्यौँ, सुजुकी त छुटाउनै भएन नि त।
सुजुकी त छुटाउनै भएन नि, यो पनि नेपाली मार्केटको हट्केकै हो नि। ब्रेजा 21 मोडलमा रहेको गाडी पाउन सक्नुहुन्छ, लगभग हजुरको 48,000 किलोमिटर कुदेको छ। यो नि company history, single hand, original paint, ZXi प्लसमा हो यो पनि। एयरब्याग, एबिएस, क्रुज कन्ट्रोल जस्ता धेरै फिचर्स रहेको छ गाडीमा। 190 एमएमकै ग्राउन्ड क्लियरेन्स आउने गर्छ।
38 लाख भनेको छौँ, नेगोसिएबल रहेको छ।
र सधैँले भन्थे अब डिएन अटोमा त गरिखानी गाडी त आउन छोड्यो भन्थे, कहिलेकाहीँ त आउँदो रहेछ त गरिखानी गाडी।
है। छ नि, हेर्नुहोस् त, 7 सिटर भ्यान गाडी आएको छ नि हामीसँग अहिले। स्कुल चलाइराख्नु भएको छ अथवा कुनै आफ्नो व्यक्तिगत प्रयोजनको लागि नि गाडी खोज्दै हुनुहुन्छ भने 18 मोडलमा रहेको इको भ्यान 7 सिटरमा आएको छ। यो चाहिँ एसी र हिटर भएको गाडी है। यो हामीले ल्याएर पछि हालेको होइन, कम्पनीबाट नै आउने गाडी हो। जम्मा 2-4 पिस गाडी चाहिँ निकालेको छ सोरुमबाट, यो त्यही अन्तर्गत पर्छ। 18 लाख रुपियाँ भनेको छौँ, नेगोसिएबल। यसमा नि 5 वर्ष फाइनेन्स गर्न मिल्छ डकुमेन्ट पुगेको खण्डमा चाहिँ।
त्यस्तै गरी हामीले देख्न सक्छौँ अर्को छ मिलन सर, भनिदिनुहोस् न अप्सन, मोडल, प्राइस।
फेरि नै यो फोर्डकै छ हामीसँग फिगो, यो ट्रेनमा पाउनुहुन्छ, एयरब्याग भएको गाडी हो। मोडल जति पैसा नि त्यति नै भन्नुहुन्छ भनेदेखि चाहिँ यो गाडी हजुरलाई सुइटेबल हुन्छ है। व्हाइट कलरमा टलक्क टल्केको गाडी पाउनुहुन्छ। फिचर्स खोज्नुहुन्छ भने ब्याक क्यामेरा, टच स्क्रिन छँदैछ, एसी, हिटर, त्यसै गरी सेफ्टी मेजर्सको लागि 5 स्टार रेटिङै पाउनुहुन्छ, एयरब्याग पनि पाउनुहुन्छ। अफरोड जानलाई 178 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, 50% फाइनेन्स पनि हुन्छ। 16 लाखमा आएको छ, 16 मोडलको गाडी।
र त्यस्तै गरी होन्डाई ब्रान्डको गाडी छ।
हुन्डाईको यो i20 गाडी आएको छ हामीसँग, इलाइट i20 आस्था हो। यो चाहिँ BS6 नयाँ जेनेरेसनको गाडी पाउनुहुन्छ। यसमा 168 एमएमकै ग्राउन्ड क्लियरेन्स, 1200 सिसीको पेट्रोल इन्जिन गाडी पाउनुहुन्छ, एसी, हिटर, त्यसै गरी हजुरले एयरब्याग जस्ता फिचर्सहरू चाहिँ यो गाडीमा पाउनुहुन्छ। आस्किङ प्राइस 27 लाख, 50% फाइनेन्स, प्राइसमा चाहिँ हेभी डिस्काउन्ट।
र त्यस्तै गरी अब छोड्ने नहुने गाडी हामीले देख्न चाहन्छौँ यो गाडी।
हाइब्रिड, सुजुकीको हाइब्रिड गाडी, सेडान चढेको यार माइलेजै दिएन भन्नुहुन्छ भने यो गाडी चढ्नुहोस्, तपाईँलाई त्यो क्वेसनै आउँदैन माइलेज दिँदैन भन्ने चाहिँ। यो गाडी चाहिँ 1500 सिसीमै रहेको पेट्रोल इन्जिन गाडी आउने गर्छ। डबल ब्याट्री हो गाडीमा चाहिँ, जुन चाहिँ हजुरलाई माइलेज डिफरेन्स यो गाडीबाट आउने गर्छ। र आस्किङ प्राइस हामीले कोट गरेको 25 लाख रुपियाँ, त्यसमा पनि नेगोसिएबल छ। 19 मोडलको गाडी फाइनेन्समा 5 वर्षलाई ढुक्कै गरिन्छ।
भर्खरै मात्रै व्हाइट कलरको देख्यौँ भने हामी अब फेरि देख्न सक्छौँ कुन कलर सर यो?
यो चाहिँ डबल ट्युन कलरमा रहेको गाडी, यो पनि ब्रेजा नै हो। यो BS4 diesel भेरिएन्टमा आउने गर्छ। एसयुभी पनि चढ्ने रहर गर्नुभएको छ अनि माइलेज पनि चाहिन्छ, रिपेयर मेन्टेनेन्स पनि सस्तो चाहिन्छ भनेदेखि चाहिँ हामीसँग यो 18 मोडलमा रहेको ब्रेजा गाडी आएको छ। ZDI plus top variant हो। यसमा पुस स्टार्ट, एयरब्याग, एबिएस, त्यसमा 418 लिटरको इन्टरनल बुट स्पेस सम्पूर्ण पाउन सक्नुहुन्छ गाडीमा। हामीले 31.5 लाख रुपियाँ भनेको छौँ, यसमा पनि 5 वर्ष फाइनेन्स गर्न मिल्छ।
र साथसाथै अब हामीले देख्न सक्छौँ अमेरिकन ब्रान्डको गाडी।
फोर्डको हामीसँग यो हजुरले गाडी पाउनुहुन्छ, अटोमेटिक ट्रान्समिसनमा रहेको गाडी है त। बाहिर विदेश बस्नुभएको थियो अथवा हजुरलाई यो अलि यो कोजी एरियामा चलाउनको लागि चाहिँ अप्ठ्यारो भइरहेको छ, मलाई त अटोमेटिक नै सजिलो लाग्छ, कुनै छैन मेरो बजेट रेन्जमा भन्नुहुन्छ भने यो गाडी छ हामीसँग इको स्पोर्ट गाडी, टाइटेनियम प्लस हो, 16 मोडलमा रहेको गाडी छ। हजुरले यसमा अटोमेटिक गियर डिसिटीमै पाउनुहुन्छ, डबल क्लच ट्रान्समिसन पाउनुहुन्छ। यसमा चाहिँ आस्किङ प्राइस 27 लाख भनेको छौँ, यसमा पनि फाइनेन्स गर्न मिल्छ। स्क्रिनमा राखेको कन्ट्याक्ट नम्बरमा हामीलाई कन्ट्याक्ट गर्नुहोस् है त।
र साथसाथै निसान ब्रान्डको गाडी पनि छानी छानी रोजी रोजी एक मात्रै पाउने ठाउँ भनेको डिएन अटोमोबाइल्स।
ठ्याक्कै डिएन अटोमोबाइल्स। हजुरले हुन्डाईको, कियाको, निसानको के के को गाडी चाहिएको छ सम्पूर्ण एउटै छातामुनि पाउनुहुन्छ हजुरले डिएन अटोमोबाइल्समा। ल हेरौँ अब यसमा के के छ त फिचर्स। यो 19 मोडलमा रहेको किक्स XB प्रिमियममा पाउन सक्नुहुन्छ। यो सेकेन्ड टप भेरिएन्ट हो, जुनलाई चाहिँ मिड सेगमेन्ट पनि भन्ने गरिन्छ। यसमा पुस स्टार्ट, एयरब्याग, हजुरले यसमा स्वेट अब्जर्भेसन सिट पाउन सक्नुहुन्छ र हजुरले यसमा एलइडी पनि राम्रो खालको पाउनुहुन्छ, प्रोजेक्टर हेडलाइट नै पाउनुहुन्छ जुन रोटेट नै हुने गर्छ। 200 एमएमकै ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, डिजेलमा 1500 सिसीकै पाउन सक्नुहुन्छ गाडीमा। आस्किङ प्राइस हामीले 35 लाख रुपियाँ भनेको छौँ, 5 वर्षलाई फाइनेन्स पनि हुन्छ है त यो गाडी। इको स्पोर्ट हजुरले ठ्याक्क भन्नुहुन्थ्यो नि फोर्डको त गाडी बन्द भयो बन्द भयो भन्नुहुन्छ नि, बन्द भएको भए 21 मोडलमा गाडी आउँछ त, बन्द भएको होइन है। अहिले सुचारू भइसकेको छ, इन्डियामा त गाडी पनि लन्च भइसकेको छ, नेपालमा 2026 मोडलकै इको स्पोर्टहरू एससी मोडल भनेर आइसकेको छ, रेन्जरहरू आउँदैछ, टन्न छ, दुई ढक्क भएर चढ्दा हुन्छ, पार्ट्सको लागि कुनै समस्या छैन। यो चाहिँ 21 मोडलमा रहेकै पाउन सक्नुहुन्छ, इको स्पोर्ट ट्रेन प्लस भेरिएन्टमा रहेको गाडी हो। यसमा हजुरले एयरब्याग पाउनुहुन्छ, 190 एमएमकै ग्राउन्ड क्लियरेन्सहरू पाउन सक्नुहुन्छ, एसी, हिटर जस्ता फिचर्सहरू चाहिँ पाउनुहुन्छ। हामीले आस्किङ प्राइस 29 लाख रुपियाँ भनेर कोट गरेको छौँ, प्राइसमा हजुरलाई नेगोसिएबल त छँदै नै छ।
र त्यस्तै गरी हजुरले देखाएका सम्पूर्ण गाडी लिनको लागि एकचोटि लोकेसन।
हजुरले हामीसँग देखाएका कुनै पनि सवारी साधन मन परेको छ र हजुरले खरिद गर्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने हाम्रो लोकेसन डिएन अटोमोबाइल्स कलङ्की र सीतापाइलाको बिचमा यति हस्पिटल र बाजेको सेकुवाको अपोजिट साइडमा रहेको छ। अहिले त यति हस्पिटल चाहिँ रिप्लेस भएर चाहिँ नेसनल न्युरो भएको छ, त्यसको अपोजिटमा रहेको छ। लोकेसन हालेर आउनुभयो भने ठ्याक्कै यहीँ नै आइपुग्न सक्नुहुन्छ। कन्ट्याक्ट गर्नको लागि स्क्रिनमा राखेको छौँ। अब ढिला नगरिकन भिजिट गर्ने पालो चाहिँ हजुरको रहेको छ। र यो डिएन अटोमोबाइल्सको मिठो स्लोगनसँगै ग्राहक बने।
आउनुहोस्, साथी बनेर जानुहोस् भन्ने भनाइलाई यथार्थ राख्दै यो एपिसोडबाट चाहिँ बिदा हुन चाहे। हस्त नमस्ते।